कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण। हे हरि हे हरि यो मन छैन दे, हे हरि हे हरि यो मन छैन दे, दुई दिनको जिन्दगीमा सधैँ पिरै पिर, दुई दिनको जिन्दगीमा सधैँ पिरै। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। हरे। पुराण पुरुषोत्तम भगवान की, राधा पुरुषोत्तम भगवान की, प्राणी मात्र की। हरे नमः श्री परमात्मने नमः। जब यस्ता प्रकारले शुकदेव स्वामी आउनुभयो र बस्नुभयो भन्ने कथा सुन्नुभयो हजुरहरूले है पहिलो अध्यायमा। राजा पृष्ठम सुखेनोक्तम श्रीमद् भागवतम परम। राजा परीक्षितले सोध्नुभयो अरे, शुकदेव स्वामीले बताउनु भयो अरे। के बताउनु भन्दा जसलाई हामी भागवत पुराण भन्छौँ, श्रीमद् भागवतम परम ऋतु परम श्रीमद् भागवतको कथा राजा परीक्षितले सोध्नुभयो, शुकदेव स्वामीले बताउनु। उहाँले के भनेर सोध्नुभयो भने, प्रभु मर्नेवाला प्राणीले के गर्नुपर्छ? मर्नेवाला प्राणीले गर्नुपर्ने कर्तव्य के हो? के गर्नुपर्छ? जप गर्नुपर्ने हो कि पूजा गर्नुपर्ने कि पाठ गर्नुपर्ने कि न्यास गर्नुपर्ने कि ध्यान गर्नुपर्ने कि गर्नुपर्ने कुरा के हो? त्यो गुरु बताइबक्सु भनेर उहाँले सोद्धा शुकदेव स्वामीले के भन्नु भने, महाराज अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। मर्नेवाला प्राणीले अरू केही गर्नु पर्दैन, जन्म लाभ परम पुंसा मन्ते नारायण स्मृति रे। मर्ने बेलामा अन्तिम समयमा नारायणको याद गर्नु हो, नारायणको सम्झना गर्नु हो, यसैबाट कल्याण हुन्छ, अरू कुनै प्रकारको उपाय छैन भनेर उहाँले बुझाइदिनु भयो। उहाँ भन्नुहुन्छ यतिको, शरणमा शरण पर नारायणको राजन, चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायणको, हरि हरि चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायण। हरिने नि हुनै हुन्, भर्ने पानी हुनै, हरिने नि हुनै हुन्, भर्ने पानी हुनै, चरणमा शरण पर नारायणको चरणमा शरण पर नारायणको। फर्ने नि उनै हुन्, भर्ने पनि उनै, फर्ने नि उनै हुन्, भर्ने पनि उनै। चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायण। देख्ने नि उनै हुन्, देखाउने नि उनै हुन्, देख्ने नि उनै हुन्, देखाउने नि उनै हुन्। चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायण। देख्ने नि उनै हुन्, देखाउने नि उनै, देख्ने नि उनै हुन्, देखाउने नि उनै। चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायण। भेट्ने नि उनै हुन्, भेटाउने नि उनै, भेट्ने नि उनै हुन्, भेटाउने नि उनै। चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायण। जुट्ने नि उनै हुन्, जुटाउने नि उनै, जुट्ने नि उनै हुन्, जुटाउने नि उनै। चरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायणको। हरे हरि शरणमा शरण पर नारायणको, चरणमा शरण पर नारायणको। हरे भक्तवत्सल भगवान की। सबै थोक गर्ने उनी नारायण हुन्। जन्म लाभ परे पुंसा मन्ते नारायण स्मृति। जन्मेको फाइदा भनेको अन्त्यमा नारायण सम्झना गर्नु हो। ए मर्ने बेला नारायण सम्झे हुने रहेछ, अर्थात् केही पनि गर्नु पर्ने हुन्छ। नारायण नारायण भनौँला जाउँला पार तर भन्ठान्ने हो भने जाइँदैन। बानी लाग्नुपर्छ। बानी लागेको कुरो झट्टै आउँछ, बानी लागेन त कुरो आउन गाह्रो हुन्छ। गीत गायो कसैले भनौँ भनेदेखि हेर्नु एकैछिनमा टिपटपक्क टिपिहालिन्छ है। गीत गाएको कुरा चाँडो टिपिन्छ नि, तर भजनको कुरो टिप्न गाह्रो हुन्छ, भजनको लागि अप्ठ्यारो हुन्छ। एउटा नौलो गीत निस्क्यो भनेदेखि त्यो टिकटक बनिहाल्छ होइन तामा। अनि त्यहाँ अनि अब बिचरा अब भजनको टिकटक आउन बडो गाह्रो हुन्छ है, भजनको कारण आउन गाह्रो हुन्छ नि त फेरि है। अब गीत चाहिँ मान्छेले टपक्कै टिप्छ, भजन चाहिँ किन टिप्दैन भने त्यो गीत चाहिँ साना केटाकेटीदेखि पनि बानी लागेको भयो। अब भजन चाहिँ बुढेसकाल लागेपछि अब कहाँ यो गर्नु यस्तो भन्दा त यही भगवान्कै भन्ने पछि सिकेको कुरा भयो क्या भनेर पछि जाने हो क्या। सानो केटाकेटी जाने होइन नि त त्यो त भजन त। भजन पछि हामीले उ गर्न खोजेको हो। गीत चाहिँ सानैदेखि नै अर्कोलाई भने जस्तो भएर टपक्क टिप्छ मान्छेले, हो त्यो चाँडो आउँछ। अनि कसैको के हुन्छ नि भने नि स्वभाव, कसैको बोल्दाखेरि थेगो राखेर बोल्ने बानी हुन्छ नि त। कसैले भन्नुला ल कसैले चाइनिज हो भन्ने थेगो रहेछ भने कुरा गर्दाखेरि उसले पहिले चाइनिज हो भनिराखेको हुन्छ बिचरा, उसको मुखबाट फुत्त फुत्त बातै पिट्दै निस्किन्छ। अनि भन्न बानी नलागे मान्छेलाई त त्यो भनेर गफ गर्न आउँदैन, तर बानी लागे मान्छेलाई मैले भनेछु भन्ने ठाने भने छैन, तर मुखबाट आउन खाँचो भने हुँदैन। भनेपछि बानी लागेको कुरो छिटो आउँछ भने हुनाले अहिलेदेखि बानी लाउनु पर्छ। अहिलेदेखि नारायण भन्ने बानी लायो भने कुरो मिल्यो। पछि बुढेसकालमा भन्छु भन्नुभन्दा हेर्नु त्यो जिब्रो कहिले तत्तापट्टि ठोकिया छ, कहिले माथिल्लोपट्टि ठोकिएको छ, कुरो मिल्दैन। त्यसो हुनाले अहिलेदेखि हजुरले नारायणलाई सम्झना गर्नु, भनेपछि प्रभु अन्त्य नारायण स्मृति भन्नुभयो, अन्त्यमा नारायण त सम्झने, त नारायण सम्झनको लागि नारायण भने कस्तो थाहा चाहिँ पाउनु परेन, थाहा नभइकन कसरी सम्झने भनेपछि उहाँले के भन्नुभयो भनेदेखि शङ्ख चक्र गदा, शङ्ख चक्र गदा पद्म धारणा गर्नुभएको यस्तो प्रकारको भगवानका लागि सम्झना गर्नुपर्दछ। कति भन्दा प्रादेश मात्रम पुरुषम वसन्तम भनेको एक बराबरीको त्यस्तो भगवानको लागि यहीँ हृदयमा यहीँ हुनुहुन्छ भनेर भगवान नारायणका लागि सम्झना गर्नुपर्छ। र भगवान सूक्ष्म पनि अति सूक्ष्म हुनुहुन्छ। विराटको कुरा गर्नुपर्दाखेरि स्वर्ग भगवानको शिर, पाताल भगवानको पैताला भन्ठान्नु पर्दछ। यो विश्व ब्रह्माण्ड भगवानको रूप हो भनेर जान्नु पर्दछ र त्यही भगवानलाई सम्झना गर्नुपर्दछ र उहाँकै कीर्तन, उहाँकै भजन, उहाँकै कथा श्रवण आदि गरेका कर्मद्वारा बल्ल त्यो पदमा पुग्न सकिन्छ भन्ने यस्तै प्रकारका कुरा सुनाउँदै जाँदा भगवान नारायणका कथामा तल्लीन भएका कारणले गर्दा राजा परीक्षित शुकदेव स्वामीका कृपाद्वारा शुकदेव स्वामीको कथा प्रसङ्ग सुनेर राजा परीक्षित मोक्ष गति भएर जानुभयो। स्वर्गलोकमा ब्रह्माजी स्वर्गलोकभन्दामा गएर जाँदा नि त्यो विमान अडिएन, पुग्यो सत्यलोक, सत्यलोक पुग्दा नि विमान अडिएन। राजा परीक्षित चढेको विमान अडिएन, सिधै परमधाम जान लागेको त्यो विमान देख्दाखेरि ब्रह्माजीले चकित परेर सत्यलोकमा ज्ञानको तराजुमा राखेर अरू शास्त्रलाई एकपट्टि, भागवत नामको शास्त्र एकपट्टि राख्दाखेरि भागवतै गरुङ्गो भयो। त ऋषिहरू पनि छक्क पर्नुभयो कि ओहो, यो भागवत भनेको चाहिँ पढ्नाले श्रवण गर्नाले गरिकन वैकुण्ठ लोक फल प्रदान गर्ने हुँदो रहेछ भन्ने कुरो उहाँले जान्नुभयो। राजा परीक्षित मोक्ष भएको देखेर म पनि तपाईँहरूलाई हेर्नको लागि म यहाँ आएको हुँ भन्नुभयो। मान्छे 7 दिन कथा सुनेर संसार सागर पारी तरेर गए, हजुरहरूले चाहिँ हजारौँ वर्ष लाएर यहाँ के गर्दै हुनुहुन्छ? त त्यसमा र यसमाको कुन कुराको फरक रहेछ भनेर त्यो देख्नको लागि, हजुरलाई हेर्नको लागि म आएको हुँ। आज हजुरहरू आउँदका लागि दर्शन गर्न पाउँदाखेरि म साह्रै खुसी पनि भएँ भनेर सुतना मरेका पौराणले 88,000 ऋषिश्वरलाई भन्दा ऋषिहरू भन्नुहुन्छ, साधु वार्तान्तरम त्यक्त्वा पूर्वं यतो सुतं तया कृष्ण दैवायन मुखा यत् सुतं त पद सुन। हे साधु, हे सज्जन, हे ज्ञानी, अब हजुरका साथमा हामी के बुझ्छौँ भने हजुरले शास्त्रको सार जान्नुभएको छ, पुण्य बन्ने कथा जान्नुभएको छ, हजुरले अमृत भन्दा पनि साह्रै परामृत जान्नुभएको छ। सारा सारतरम पुण्याम कथा महात्मा प्रसादिनीम भनेको हजुरको कृपाबाट हाम्रा मनलाई आनन्द जान्ने खालको कथाहरूको सारहरू बताइबक्स्यो प्रभु। त्यो कथारूपी अमृत राजा परीक्षितले सुनेर वैकुण्ठ धाम जानुभएको भनेको सुन्दा बडो आश्चर्य लागेको छ हामीलाई। हामीलाई त्यही कथा सुनाइदिई बक्स्यो भनेर प्रार्थना गर्न लाग्दा सुत पौराणिक भन्नुहुन्छ, धन्य हुनुहुन्छ बिलो मजुबी धन्योस्मि यन्मां पृच्छत सत्तमा यथा ज्ञानं प्रवक्ष्यामि यश्रुतं व्यास वक्रत। व्यास ऋषिका मुखारविन्दबाट जुन प्रकारको कथा उहाँले बताउनु भयो मलाई, मैले जुन कथा सुनेको छु, मैले जाने जति कथा हजुरका लागि बताउँछु। म बिलो मज हुँदा नि म धन्य छु नि। बिलो मज भने चाहिँ कस्तो भने आमा चाहिँ ब्राह्मणी, बाबा चाहिँ क्षत्रिय, बुझ्नु भएन? आमा चाहिँ ब्राह्मणी हुनुभयो, बाउ चाहिँ क्षत्रिय भइसकेपछि त्यहाँबाट जन्मेको सन्तान म बिलोज मज हुँ, म सुत हुँ भन्नुभयो उहाँले। म यो बिलो मज हुँदाखेरि पनि म खुसी छु रे, म धन्य छु, किनकि मैले गुरुका कृपाबाट धेरै प्रकारको ज्ञान मैले जानेको छु, मैले बुझेको छु। र आज हजुरका लागि त्यही कुरो बताउँछु, ध्यान दिएर सुन्नुहोस्। एकदा नारदको अब तर त्यही भागवत चाहिँ म हजुरलाई बताउन सक्दिनँ। भागवत सुन्नको लागि त 7 दिन पुरै लाग्छ। मसँग 7 दिन बसेर भन्ने फुर्सद मसँग छैन। मसँग त्योसँग फुर्सद नभएको कारणले गर्दाखेरि भागवत सुने बराबरीको पुण्य हुने, साँच्चीकै भन्नुपर्दाखेरि सानोतिनो भागवतै भने पनि फरक नपर्ने त्यस्तो प्रकारको कथा म तपाईँलाई बताउँछु भन्नुभयो सुत पौराणले 88,000 ऋषिहरूका लागि। ल सुन्नुहोस् है, एकदा भनेको एक दिनको कुरा हो। नारद नामरेको ऋषि नरनारायणको आश्रम जानु पर्यो, बद्रिका आश्रम जानु पर्यो भनेर हिँड्नुभयो। त्यहाँ सारा तपस्याहरू उपहरू बसिराखेका थिए, जहाँ बैर बरो अमला बेल आँब लप्सी कैदी ज्यामिरी कदम आदि गरेका वृक्षले सुशोभित भएको अत्यन्त रमाइलो ठाउँ थियो, जहाँ भगवानका चरणबाट उत्पत्ति भएकी पवित्र गङ्गाजी बगिराख्नु भएको थियो, जहाँ अलकानन्द नाम रहेकी गङ्गा बगिराखेकी थिइन्। त्यस्ता प्रकारको ठाउँमा नारद नाम रहेको ऋषि पुग्नुभयो। नरनारायण परमात्मा प्रभुका लागि ध्यान गर्नुभयो र उहाँका पाउमा गएर अब परब्रह्ममा मन लगाएका इन्द्रिय सबै दिएका काम क्रोध लोभ मोह मद मात्सर्य आदि गरेका कुरा 100वटा शब्दका ब्रह्मतेजले प्रखर भएर चम्किरहेका यस्ता प्रकारका देवताहरूका पनि देवता तपस्वी नारायण नाम रहेका ऋषिका लागि नारद नाम रहेका ऋषिले गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अनि गएर नारद ऋषि यतिखेर सोध्नुहुन्छ, नारदले नारायणका साथमा के भनेर सोध्नु भने, देवदेव जगन्नाथ कृपा कुपार सतपते सत्यव्रत त्रिसत्वबी सत्यात्मा सत्य सम्भव। हे देवताका पनि देवता, हे जगतका नाथ, संसारको मालिक भएर हजुरलाई जगन्नाथ भनिएको छ। हे भगवान, हजुर कस्तो प्रकारको हुनुहुन्छ भने सतपते भनेको सत्यका मालिक हुनुहुन्छ।
पुरोहित
सत्यव्रत भनेको साँचो कुरा, सत्यव्रत नियमलाई कहिले नछोड्नेवाला। सत्य असी भनेको आफै सत्स्वरूपमा रहनु भएको। सत्यात्मा भनेको सत्यको आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हजुर सत्य योनि भनेको सत्य योनि पनि हजुर हुनुहुन्छ। नमदु त्वमाहं शरणं गर्तुं प्रभु, हजुरकै चरण शरणमा परे तपस्ते खिल शिक्षार्थम मर्यादा स्थापना आएछ। हजुरले नै यो मर्यादाको स्थापना गर्नुभएको हो, हजुरले नै संसारलाई शिक्षा दिनुभएको हो। त्वमाहं शरणं गर्दा भनेको म तपाईँको चरण शरणमा परेँ भनेर आ नारायण नरनारायण भगवानको नारदले पुकार गर्नुभयो, भन्नुभयो। रात दिन भनिरहन्छु सधैँ नारायण नारायण भगवान देऊ न मलाई ज्ञान। रात दिन भनिरहन्छु सधैँ नारायण नारायण भगवान देऊ न मलाई ज्ञान। रात दिन भनिरहन्छु सधैँ नारायण नारायण भगवान देऊ न मलाई ज्ञान। हरे नारायण भगवान देऊ न ज्ञान। सत्यव्रत त्रि सत्य सत्य सम्भव सत्य आत्मा सत्य योनि तिमी माधव। सत्य सत्य सम्भव सत्य योनि सत्य आत्मा माधव। सत्यव्रत त्रिसत्य सत्य सम्भव सत्य आत्मा सत्य योनि मेरो माधव। हरि सत्य आत्मा सत्य योनि मेरो माधव।
नारायण दर्शन गर्न आया बदरी, मेरो रक्षा गरिदेऊ भगवान हरि। नारायणको दर्शन गर्न आए बदरी, मेरो रक्षा गरिदेऊ नारायण हरि। नारायणको दर्शन गर्न आए बदरी, मेरो रक्षा गरिदेऊ नारायण हरि। हरि मेरो रक्षा गरिदेऊ नारायण हरि। हरि मेरो रक्षा गरिदेऊ नारायण हरि हरि। भक्तवत्सल भगवान की। हे मेरो भगवान, सत्य व्रत, व्रत भनेको नियम, नियमलाई सत्य भनेको साँचो गर्नु भनेको नियम कहिले नछोड्ने। सत्य असी भनेको हजुर सत्य स्वरूप हुनुहुन्छ। सत्यको अर्थ हुन्छ अविनाशी, कहिले नाश नहुने हुनुहुन्छ। सत्य आत्मा हजुर हुनुहुन्छ, सत्य योनि हजुर हुनुहुन्छ। हे मेरो माधव, तपस्ते खिल शिक्षार्थम भनेको सबैजनालाई तपस्या गर्नुपर्छ भनेर सिकाउनु भएको छ अरे। तपस्या गर्नुपर्छ भनेर भगवानले सबैजनालाई सिकाउनु भएको छ। तपस्ते अखिल शिक्षार्थम भनेको सबैलाई सिकाउने काम भनेको हजुर तपस्या गर्नुपर्छ भनेर। तपस्या चाहिँ कस्तो हुन्छ अरे भने तपस्या फरक हुन्छ। मैले सानो उदाहरण मात्रै म हजुरलाई दिन्छु। धनीले गर्ने तपस्या र गरिबले गर्ने तपस्या फरक हुन्छ भन्छ शास्त्रले। क्या शास्त्रले फरक हुन्छ। जसले तपस्या गर्दैन, तपस्या नगर्नेलाई चाहिँ घाँटीमा ढुङ्गो बाँधेर, तपस्या नगर्नेलाई है घाँटीमा ढुङ्गो बाँधेर गहिरो खोलामा लगेर हाल्ने हुन्छ भन्छ क्या। माथि अब ढुङ्गो बाँधेपछि त उत्रिन सकेन नि त कहिले, होइन? त्यो तपस्या नगर्नेलाई, तपस्या नगर्नेलाई। अनि तपस्या चाहिँ धनी र गरिबको फरक हुन्छ फेरि। के हो अरे त्यो धनी र गरिबको तपस्या भने? धनीको तपस्या दान भन्नु भएन, गरिबको तपस्या मिहिनेत। दुखी गरिब भएर मिहिनेत गर्दैन, अर्काले कमायो भने अर्काको रिस मात्रै गर्छ। धनी भएर कसैलाई केही दिँदैन, अब चुमुक्क पारेर राखेर बरु खेर जान्छ, अर्कालाई काम लाग्दैन भनेदेखि यी दुईजनालाई चाहिँ घाँटीमा ढुङ्गो झुन्डाएर खोला हाल्ने हुन्छ भन्छ क्या शास्त्रले। कुरो बुझ्नु भएन। गरिबको तपस्या भनेको मिहिनेत, धनीको तपस्या भनेको दान हो। त्यो कुरा चाहिँ सिकाउनको लागि भनेर तपस्ते खिल शिक्षार्थम सबैलाई, धनीहरूलाई ए बाबु दान गर है भन्दै हिँड्नुहुन्छ अरे भगवान्ले, गरिबहरूलाई चाहिँ मिहिनेत गर है, दुःख गर, परिश्रम गर। धन भएन भने नहात एक दिन त हुन्छ नि त, यो धन सधैँको थाहै होइन है। धन भनेको अस्थायी हो। सुख दुःख धन दौलत भनेको सधैँभरि थाहै हुँदैन। छैन भनेर नपिरपिराऊ, मिहिनेत गर्न नछोड भनेर भगवान्ले सिकाउनु भएको छ। किन भन्दा भगवान यो संसारमा मर्यादा स्थापना आएछ भनेको मर्यादा स्थापना गर्नको लागि आउनु भएको हो। मर्यादा कसैले पनि छोड्नु हुँदैन। हर चिजको मर्यादा, मर्यादा भनेको धर्म हो पनि हो। नदी आफ्नो मर्यादामा हिँड्नुपर्छ, सुरुर बग्नुपर्छ, सकेसम्म अन्त काहीँ गर्नु। यदि केही गरी कसैले गरेन भनेदेखि नदीले मर्यादा तोड्यो भने के गर्नुपर्छ? त्यसलाई दण्ड दिनुपर्छ। नदीलाई दण्ड दिएको भने के? बाँध बाँधेको क्या, या ड्याम हाले भन्छौँ नि हामी। उसले उसको मर्यादामा उसको बाटो चुपो लाएर हिँडेको भएदेखि त्यहाँ वरिपरि बाँध हाल्नुपर्छ, त्यसलाई बाँध्नुपर्छ? पर्दैन। होइन, हाल्दैन, हाल्यो भने यहाँ होइन त। यो के नाग्ने मर्यादाको स्थापना गरेको ऊ आफ्नो सुरुमा हिँड्नुपर्छ, उसको ठाउँ कसैले रोक्नु पनि हुँदैन, उसले अन्त बिउ गर्नु पनि हुँदैन भने हो क्या शास्त्रले। मर्यादाको स्थापना गर्नु चाहिँ नदीको आफ्नो। कोइलीको काम, कौवाको मर्यादा भनेको का का गरेर कराउने र समाचार दिनु पनि उसको आफ्नो मर्यादा हो, उसले त्यो छोड्नुहुन्न। कोइलीको मर्यादा भनेको बसन्त राज्य कुहु कु गरेर कराउने, सधैँभरि कुहु कु गरेर करायो भने उसको मर्यादा हुन्छ। काफल पाएको चरीले काफल पाक्ने बेला मात्रै काफल पाक्यो भनेर कराउने, पछि कराउनु मिल्छ उसले।
हैन, उसको आफ्नो मर्यादा छ नि त, मर्यादा हर चिजको मर्यादा हुन्छ। ओ भगवानले मर्यादा स्थापना गर्नको लागि यहाँ आउनुभएको हो। यथै किन कृता पापा कलौ मज्जति मेदनी तथैव कि कृता पुण्य तरति यम न संशय। यो धरती डुब्नलाई धेरै गर्नै पर्दैन रे। हेर्नु, धरती डुब्नलाई एकजना पापी भयो भने यो धर्म डुब्छ, यो धरती डुब्छ अरे। एउटैको पापले गर्दाखेरि धरतीले थाप्न नसकेर यो पृथ्वी डुब्छ। तर त्यो एउटाले गरेको पापले धरती डुब्न आउँदाखेरि पुण्य तरतिम न संशय भनेको एउटैले गरेको पुण्यले पनि यो धर्म, यो धरती डुब्दैन अरे फेरि क्या। त्यो एउटाको पुण्य पनि त्यस्ता, पुण्यको पनि त्यत्रो शक्ति छ, पापको पनि त्यत्रो शक्ति हुन्छ, पुण्यको पनि त्यस्तै प्रकारको शक्ति छ। कृतादिशेधा पुण्यम एकके तत्समस्तकम तादृश स्थिति निराकृतम कलो कर्तव्य केवलम रे। सत्य त्रेता द्वापर युगदेखि गरेका सम्पूर्ण कर्महरूको लागि त्यसलाई धर्मको लागि निराकरण गरेर त्यसलाई नाश गरेर कलीमा पापै पापले भरिराखेका छ। लिप्यते पुण्य पाप सिद्धम। हे भगवान, त्यसै भएका कारणले गर्दा यो सारा प्राणीहरू कसरी पापी बनेका छन् भने घर आफ्ना लागि मात्रै पापी बनेका छैनन्, घर परिवार सबैको हित गर्छु भनेर पापी बनेका छन्। दारा पत्य गृह सक्दा तेषां हितम करम चैते। श्रीमतीले के खालिन् के गर्ने भनेर श्रीमतीको मायाले, अपत्य भनेका छोराछोरीका मायाले, गृह भनेको घरको मायाले, तिनमा आसक्ति रहेर, आसक्ति भनेको हिरिक्क भएको अरे क्या। आसक्तिको अर्थ हिरिक्क हुनु भनेको नेपाली भाषा भन्दाखेरि त्यो प्राणै जाँदा बरु प्राण जान्छ, तर त्यो माया नछोड्ने भनेको आफ्नो ज्यान जाँदाखेरि पनि, ज्यान जान लाग्दाखेरि समेत पनि त्यसलाई छोडिएन भने त्यसलाई आसक्ति भन्छ क्या। आसक्ति जस्तै पशुहरूले, गाईबस्तुले भिरामा ऊ मुन्टिन आउँदाखेरि पनि त्यो घाँसको त्यो मिठोको आसक्ति, जिब्राको आसक्ति नछोडेर गएर लडेर मर्छ नि। हो त्यही प्रकारले हजुर हामीलाई पनि त्यो घर परिवार छोराछोरी श्रीमान श्रीमती यिनकै हित गर्छु र यिनकै भलो गर्छु भन्दा भन्दै हाम्रो जीवन गइसकेको छ। त्यसकारण अब अहिले यस्तो अवस्थाका बिचमा तुनमा हे भगवान उपकार प्रिय संसारको उपकार गर्ने भनेको हजुर हुनुहुन्छ भन्ने कुरो बुझेर ब्रह्मलोकदेखि हजुरका साथमा आएको हुँ। त्यसकारण लोकको उपकारको लागि हजुरले कथाहरूको सार मलाई बताए बक्सोस्। जुन कथा सुनेर संसारमा कुनै प्रकारको दुःख र कष्ट नहोस् मेरो भगवान, हजुरका लागि म यही कुरा निवेदन गर्दछु भनेर नारद ऋषिले बद्रिकाश्रम गएर नरनारायण नामका भगवानका साथमा यस्तो प्रकारको पावनमय कथाहरू सुन्नुभयो भन्ने प्रसङ्ग हो। र नारायणले त्यही कुराको लागि अब उत्तर दिँदै भन्नुहुन्छ अरे, ल सुन्नुहोस् ऋषिश्वर नारद ऋषि, हे नारद मुनि, तिमी भगवानको चरित्र जान्न खोजेर यहाँ आएका छ, लौ सुन भन्नुभयो उहाँले। उहाँ के भन्नुहुन्छ? गोपाङ्गना वदन पङ्कज पदस्य रासेश्वर रसिका वर्णस्य पुंस वृन्दावने विहरतो व्रजभरि तुरादेहे पुण्यम कथा भगवत शृणु नारदत्वम। हे नारद, म तिमीलाई कथा सुनाउँछु। कसको कथा सुनाउँछ भगवान भने भुवाराको भन्नुभयो। भुवाराको कथा सुनाउँछु भन्नु पऱ्यो उहाँले। षट्पदस्य, षट्पद भनेको भुवाराका कतिवटा खुट्टा हुन्छन्? भुवाराका कतिवटा खुट्टा हुन्छन्? भमराका छवटा हो। भुमाराका खुट्टा छवटा हुन्छन्। त्यही भएर यहाँ षट्पदस्य भनेको भुवाराको छवटा हुन्छन् त्यो खुट्टा हो, यहाँ त्यही लेखाएको छ। पङ्कज षट्पदस्य भनेको कुन चाहिँ छ खुट्टेको भने छ खुट्टेको कथा भन्छु भन्नुभयो पहिला। कुन चाहिँ छ खुट्टेको भनेको त्यो पंकज भनेको कमलमा बस्नेवाला क्या भुवाराको कथा भन्छु भन्नु। कुन कमलमा बस्नेवाला भुवारो भने गोपाङ्गना बदन पंकज सर्ग पदस्य भनेको गोपाङ्गना भनेको गोपिनीको बदन रूपी कमल भने, बदन भने मुख, मुखलाई बदन भन्छ है, बदन भनेको मुख होइन, त्यो मुखरूपी कमल भन्छ नि। करारबिन्दिन पदारबिन्द मुखारबिन्दी भन्छ नि, मुख र अरविन्द भनेको कमल भने क्या होइन, मुखरूपी कमलबाट भनेको मुखरूपी गोपिनीहरूको मुखमा रमाउनेवाला भमहरू भनेको गोपिनीहरूको मुखरूपी कमलमा को बस्थ्यो? भगवान कृष्ण बस्नुहुन्थ्यो। किनकि उनीहरूका मुखमा सधैँभरि के भन्थे? कृष्ण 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 भन्थे नि त हो। र अनि चिनिएन भन्नुभयो, चिनिन्छ त त्यति भनेर चिनिने हो भने चिनिन्न प्रभु भने रासेश्वरस्य भन्नुभयो। रासलीला गर्ने ईश्वर क्या, कसले गर्यो रासलीला भने रसिका भरणस्य पुंस भनेका सबै रसिका भनेका गोपिनीहरूलाई जसले पालन पोषण गर्नुहुन्थ्यो त्यही भगवान कृष्ण। कहाँ बस्नुहुन्छ त भने वृन्दावने विहरतो, वृन्दावनमा घुमिरहनुहुन्छ। ब्रजभरतुरादि भनेको ब्रजमण्डलको भनेको गोकुल गाउँको रक्षा गर्नेवाला जो भगवान। पुण्यम कथाम भगवतम, तिमी भगवानको पवित्रदायी कथा कृष्णका कथा शृणु नारद त्वं, हे नारद तिमी भगवान कृष्णका कथा सुन, म कृष्णको कथा बताउँछु। होइन कृष्ण त्यस्ता थिए, के गर्दै कृष्ण भने चक्षुर निमेष पततो जगताम विधाता तत्कर्म वश कथम भुविक समर्धारे। आँखा झिमिक्क झिम्काउँदाखेरि यो धरती बनाउन सक्ने उता, हामीले आँखा झिम्काउँदाखेरि टक्क अर्को देखाउने रे। हामीलाई कोही कसैले आँखा छोपिदिन्छन् अनि आँखा छोपेर अनि उघाएर हेर्दाखेरि अर्कै कुरा देखाइदिन्छन् नि आँखा छोपेर। हो त्यस्तै प्रकारले नयाँ चिजहरू देखाउन जसरी सक्छौँ त्यस्तै प्रकारले आँखा चिम्लेको गर्दाखेरि यो संसार बनाउन सक्नेवाला। तत्कर्म बस्न कतितम भूमिका समर्थ, अब त्यस्तो प्रकारको समर्थ यो संसारमा को छ र? त्वं चापि नारद मुनि भगवत चरितम, तैपनि त्यो भगवानका चरित्रहरू जानिसकेका सक्ने त छैनन्, तैपनि बनिसक्ने पनि छैनन्। हजुरका लागि म त्यही कथा सुनाउँछु। कुन कथा भने तथाइ वक्ष्ये पुरुषोत्तमस्य माध्यम अद्भुत भूतमादरेण, आर्य आदरपूर्वक तपाईँका लागि त्यही भगवान पुरुषोत्तमको महात्म्य महिमा बताउँछु भन्नुभयो। त्यो सुन्दा के हुन्छ अरे भने दारिद्र वैदेव हरम यशस्यम सत्पुत्रम मोक्षदमासु सेव्यम, दुःख दरिद्र हटाउने, वैदेवता हटाउने, असल सन्तानहरू प्रदान गर्ने, मोक्ष पनि दिलाउने, त्यस्तो भगवान पुरुषोत्तमको कथा म हजुरलाई सुनाउँछु भनेर नारायण भगवानले नारद ऋषिलाई भन्दा नारदले भन्नुभयो पुरुषोत्तमस्य को देव महात्म्य तसकिम प्रभु, पुरुषोत्तम महिना भनेको को हो, पुरुषोत्तम भनेको को हो, त्यसको महिमा भनेको के छ, अब त्यो पुरुषोत्तम भगवानको कस्तो प्रकारको अद्भुत महिमा छ बताइबक्छु भनेर उहाँले सोद्धा उहाँले भन्नुभयो हे नारद ऋषि तपाईँ ध्यान दिएर सुन्नुहोस्, म हजुरका लागि पुरुषोत्तम महिनाको महात्म्य सुनाउँछु भनेर अब पुरुषोत्तम महिनाको महिमा सुनाउँछु। भगवान सरीको यहाँ कोही छैन पुरुषोत्तम भन्छु महिमा, हरि हरि पुरुषोत्तम भगवानको भन्छु महिमा। भगवान सरीको यहाँ कोही छैन पुरुषोत्तम महिमाको भन्छु महिमा, हरि हरि पुरुषोत्तम भगवानको भन्छु महिमा। भगवान सरीको ज्ञानी कोही छैन पुरुषोत्तम भगवानको भन्छु महिमा, हरि हरि पुरुषोत्तम भगवानको भन्छु महिमा।
वैशाखदेखि चैतसम्म 12वटा महिना, ती मध्येमा 13औं महिना पुरुषोत्तम महिना। वैशाखदेखि चैतसम्म 12 महिना, ती मध्येमा पर्न गयो पुरुषोत्तम महिना। हरे ती मध्येमा पर्न गयो पुरुषोत्तम महिना। हरे ती महिनामा पर्न गयो पुरुषोत्तम महिना। हरे भक्तवत्सल भगवान की। अब हजुरले प्रभु को पुरुषोत्तम भनेर सोधेको, पुरुषोत्तमको महिमा त भन्छु भन्नुभयो, तर पुरुषोत्तम भनेकै चिनेको छैन मैले। कसको महिमा हुनुहुन्छ भने ऋषिले के भन्नु, पुरुषोत्तम यदि मासेति नाम्याप्यस्तु सहितुकम। पुरुषोत्तम भनेको महिना हो भन्नु। अनि तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। पुरुषोत्तम महिनाको मालिक भने भगवान पुरुषोत्तमै हो। ऋषिभि पोच्यते तस्मिन् मासम श्री पुरुषोत्तम। त्यही भएर ऋषिहरूले पुरुषोत्तम महिनाको मालिक पुरुषोत्तम महिना भएको पुरुषोत्तम हुनाले पुरुषोत्तम महिना भन्नुभयो हो। तस्य व्रत विधान न प्रत्यक्षात् पुरुषोत्तम। पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानमा महिनामा जे जे कर्म गरियो त्यो गरेको व्रतहरू गर्नाले भगवान पुरुषोत्तम खुसी हुनुहुन्छ भन्नु। उहाँले यस्ता प्रकारका कुरा सुन्दाखेरि नारदजी भन्नुहुन्छ, सन्ति मध्वादयो मासा शेश्वरादे श्रोता मया। प्रभु मैले अब महिना प्रत्येक महिना सुनेको थिएँ, प्रत्येक महिना मैले सुनेको थिएँ, वैशाखदेखि चैतसम्म त चैतदेखि फागुन महिनासम्मका जम्मा महिनाहरू मैले सबै सुनेको छु। तर त्यो मध्येमा अब चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन महिना आयो भगवान, तर बिचमा पुरुषोत्तम महिना भने कहिले आएको मैले सुनेको छैन। 12 महिनाभन्दा 13 महिना कहिले आउँदैन, कस्तो कुरा गरे हजुरले? पुरुषोत्तम महिना भनेको को हो? भगवानले कसलाई त्यसका लागि अब रक्षा गर्नुभयो? अब कसरी पुरुषोत्तम भन्ने नाम रह्यो? पुरुषोत्तम महिनाको स्वरूप कस्तो हुन्छ बताइबक्छु। स्वरूप पनि चाहियो नि, होइन र? प्रत्येक महिनाको स्वरूप हुन्छ। हेर्नु, अलिकति स्वरूपमा परिवर्तन भयो भने यो वर्ष के भयो अचम्म भन्छौँ हामी है। अहिले वैशाख महिना त गर्मी गर्मी हुनुपर्ने, यो वर्ष त जाडो जाडो मात्रै भयो, के अचम्मै भयो भन्ने गरेको छ नि, होइन? यो त गर्मी हुने भएन। चैत महिनामा वसन्त ऋतु आरम्भ हुने हुनाले साना साना पाउलाहरू पलाउँछन्, ए ओ चैत महिना हो यो भन्ने गरेको छ। त्यसको स्वरूप त हो नि त। वैशाख महिना लाग्छ, वरिपरि हरिया घाँसहरू पलाउँछन्, हो वैशाख सुरु हो, सारा मुनाहरू सबैतिर पलायो, हिजो स्वरूप अहिले हुन्छ। जेठ महिना लाग्यो, ए बाबु वैशाख त पानीले गले थियो, जेठ त बल्ने नै भयो, उसको अर्को बेला हुन्छ। असार महिना लाग्यो, झमझम पानी परेको छ। साउन महिना भयो, ठुला ठुला भेलबाडी बग्या छन्। भदौ महिना भयो, ए ठुलो पानी परेको छ, एकैछिनमा चर्को घाम, एकैछिनमा चर्को पानी, होइन? त्यस्तो यो भदौ महिनाको रूप हो। असोज महिना आउँदाखेरि बेग्लै स्वरूप छ, फुलहरू फुले, अब कोपिला फुलिराखेका छन्। अब कार्तिक महिना लाग्दा ढक्कमक्क फुल फुलेको छ। अब मङ्सिर महिना लाग्दा जाडो चिसो बढेको छ। पुस महिना लाग्दा धुम्म भएर दिउँसै अँध्यारो भएको छ। माघ महिना लाग्यो सिर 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 हावा चल्दा त्यो पहिलाको तुवालो काँपो पुर्याइदिएको छ। फागुन महिना भयो सम्पूर्ण पातहरू झारेर उजाड बनाइदिएको छ। प्रत्येक महिनाको त रूप हुन्छ नि त, हो त सबै महिनाको रूप हुन्छ। त पुरुषोत्तम महिनाको कस्तो प्रकारको रूप हुन्छ? संविधानम वदम प्रभु, यसको कस्तो प्रकारको विधान हुन्छ मलाई बताइबक्छु भगवान। त्यति मात्रै नभएर किम कर्तव्यम भनेको यो पुरुषोत्तम महिनामा के गर्नुपर्छ? कार्तिक महिनामा दीपदानको बडो महत्त्व हुन्छ, माघ महिनामा स्नानकै महत्त्व छ, हरेक महिनाको आफ्नो प्रकारको महत्त्व छ। भनेपछि यो पुरुषोत्तम महिनामा चाहिँ किम कर्तव्यम के गर्नुपर्छ, कसरी स्नान गर्नु पर्यो, किम दानम तत्र सतपति भनेको के दान गर्नुपर्छ, जप कसको गर्ने हो, पूजा कसको गर्ने हो, व्रत कसको बस्ने हो, लौ न भगवान कुन चाहिँ देवताको आराधना गर्नुपर्छ मलाई बताइबक्स्यो भन्नुभयो। अनि त यो धरतीमा फेरि के छ? यदा किञ्चित तत्त्वं ब्रूहि तपोधन अनापृष्ठं ब्रूहि साधवो दिनवत्सला। सज्जनले त र दुखीको माया लाग्नेलाई सोधिरहनु पर्दैन अरे। भित्र मन कमल भएका मान्छेले अर्काको दुःख देख्ने बित्तिकै पेटो भनिदिइहाल्छ नि, बाबु तँ यो गर, यसो गर, उसो गर भनेर सिकाइदिन्छ आउँछ। यो उसमा के छ भने नराए भुवि जान्थे परभाग्य अनुवर्तिन। यो संसारमा के छ? प्राय अर्काको वृत्ति गर्ने, अर्काको पछि लाग्ने, अर्काको भाग्यले खान पर्ने, अर्काको भाग्यमा बाँच्न पाए हुन्थ्यो भन्ने, अर्काको टाउकामा गिर खेल्न पाएदेखि भन्ने, त्यस्तो खालको मान्छेको स्वभाव छ अरे क्या। गरिदिन्छ अर्काले भनेपछि आफू केही नगर्ने, यो चाहिँ मेरो कर्तव्य भन्ने कुरो नबुझ्ने। हाम्रो त घरमा गर्छन् भने त उसलाई चाहिँ उसले बिचरा सकेर गरे हो कि नसकिकन गरे हो कि बुझ्नु त पर्यो नि त। मर्का र दुःख कसो बुझ्नु पर्दैन, त्यो कुराको ज्ञान आउँदैन मान्छे। ए गरिछ चलिछ, गरिछ र चलिछ मात्रै भरमा अर्कालाई टाउकामा गिरी खेलेर, अर्कालाई दुःख दिएर, अर्काको भाग्यमा, अर्काको परिश्रममा, अर्काको मेहनतमा रमाउने मान्छेहरू सधैँ कलिमा अहिले भन्नुभयो। दारिद्र पीडितम नित्यम भनेको दरिद्रले साह्रै पीडा दिइराखेका छ। नित्यम रोगिण भनेको सधैँभरि रोगी भएर हिँ गरेर मात्नु परेको छ। पुत्र काङ्क्षिण भनेको जस्तो सुकै सबैलाई चाहिएको चाहिँ छोरो चाहिँ चाहिएको छ, के हुन्छ त्यो थाहा छैन, छोरो हो कि भएन, छोराको आशा राखेका हुन्छ। जडा भनेका अब जडा स्वभावका छन् कतिपय मान्छेहरू, मुका भनेका लाटा स्वभावका छन्, कोही चाहिँ लन्डु जडा भनेको लन्डु मूर्ख स्वभावका कति छन्। दाम्बिका भनेका देखाएर देखाउने ढुङ्गी प्रकारका व्यक्तिहरू कति छन्। कति हीन विद्या भनेका पढेका छैनन्। कुचैलिन भनेको राम्रा वस्त्रहरू पनि नलगाउनेवाला। नास्तिका भनेको न भगवान ईश्वर छैन भन्ने खालका लम्पट स्वभाव भएका, निस्वभाव भएका, जर्जर स्वभावमा अब प्राप्त भएका, अर्काको अब सेवा गर्नको अर्काको दासता स्वीकार गर्ने, सबै कुरा आश मरेका, भग्न सङ्कल्प भनेका बोलेका छन्, बोलेका कुरा कोही पुर्याउने खालका छैनन्। आशा नपुगेको थालेको काम पनि पुरा नगर्नेवाला, बेकामे कुरूपी रोगी, विभिन्न प्रकारका इष्टमित्र आफन्त यो बाट बियो, पितृमातृबाट बियो भएका, कसैलाई इष्टमित्रले छोडेका, कसैलाई पतिले छोडेका, कसैलाई पत्नीले छोडेका, कसैका लागि पितृमातृ वियोगिन भनेको पिता माताले छोडेका, शोक र दुःखले गर्दाखेरि अङ्ग सुकेका, आफूले पाउने वस्तु पाउन नसकेका, यस्ता प्रकारका प्राणीहरू कलियुगमा सारा प्राणीहरू भरिराखेका छन्। विभिन्न प्रकार रोगले ग्रस्त भएका व्यक्तिहरू रहेका छन्। यो संसारमा सबैको कल्याण गर्नको लागि प्रभु सार तत्त्व हजुरले जान्नुभएका कुराहरू बताइबक्सु भनेर प्रार्थना गर्नुभयो। अब पुरुषोत्तम भनेको कस्तो प्रकारको हुन्छ, उहाँले के के गर्नुहुन्छ, यो मनलाई आनन्द दिने खालको भगवान पुरुषोत्तमका कथाहरू मलाई बताएर मेरो मनमा खुसी बनाइदिइबक्सु भनेर प्रार्थना गर्नुभयो। संसारमा सबैजना देखिन्छन् खुब दुखी, भगवानको कथा सुनि बनाइदिनुहोस् खुसी। संसारमा जो जति छन् सबै देख्छु दुखी, भगवानको कथा सुनाइ पारिदिनुहोस् खुसी। संसारमा जो जति छन् देखिन्छन् खुसी, भगवानको कथा सुनाइ पारिदिनुहोस् खुसी। भगवानको कथा सुन्दै तारी तिम्रो ज्योति। सबैजना संसारमा धनकै गर्छन् आशा, धनले पनि सधैँभरि मनमा दिन्छ त्रास। संसारमा सबैजना धनकै गर्छन् आशा, धनले पनि सबजनालाई दिँदो रहेछ त्रास। संसारमा सबैजना धनकै गर्छन् आशा, धनले पनि दिँदो रहेछ सधैँ त्रासै त्रास। हरि धनले पनि दिँदो रहेछ सधैँ त्रासै त्रास। हरि धनले पनि दिँदो रहेछ सधैँ त्रासै त्रास। हरे भक्तवत्सल भगवान की। प्रभु, कसैलाई पनि सुख र शान्ति मिलेको छैन, कसैलाई पनि आनन्द आएको छैन। यस्ता प्रकारले ब्रह्माजीका छोरा नारद ऋषिले अब समस्त प्राणीहरूको सम्पूर्ण प्रजाहरूको कल्याणको लागि साह्रै नम्र भएर चाखलाग्दो गरी सुन्नका लागि उपयुक्त हुने गरी नारायण भगवानका साथमा गएर अत्यन्त नम्रित भएर जब यस्ता प्रकारका कुराहरू जब यस्ता प्रकारले सोध्न लाग्नुभयो, जब यस्ता प्रकारले सोधिसकेपछि अब नारद नामरेका मुनिलाई उहाँले स्वागत सत्कार गरेर अत्यन्त मिठा मिठा वचन गर्दै यतिखेर अब नारायण भगवान परमात्मा प्रभुले यो पुरुषोत्तम महिनाको महिमा सुनाउन लाग्नुभयो भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा।